राजसंस्था पुनर्स्थापनाको पक्षमा जनसागर निस्किएको भन्दै एउटा भिडियो सामाजिक सञ्जालमा पोस्ट गरिएको छ।
होइन, तर यो कहाँबाट आउनुभयो, यहीँको मात्रै हो कि?
तर यो भिडियो कुनै पनि राजनैतिक प्रदर्शनको होइन। हाम्रो तथ्य जाँचले उक्त भिडियो लामो दौड प्रतियोगितासँग सम्बन्धित रहेको तथ्य खुलाएको छ। उत्तम राई नामक टिकटक आइडीमा पोस्ट गरिएको भिडियोमा मानिसहरू सडकमा उत्रिएको दृश्य जोडिएको छ। साथै भिडियोमा मानिसहरू होहल्ला गर्दै अगाडितर्फ दौडिएको देख्न सकिन्छ। उक्त भिडियोमा लेखिएको छ, "राजा आऊ देश बचाउ भन्दै निस्किएको जनसागर।" यो भिडियो तयार पार्दासम्म उक्त भिडियोमा करिब 18,000 टिकटक प्रयोगकर्ताले रियाक्ट गरिसकेका छन्। त्यस्तै 500 भन्दा बढी प्रतिक्रिया आएको भिडियोलाई करिब 700 टिकटक प्रयोगकर्ताले सेयर गरिसकेको देखिन्छ। के भिडियोमा देखिएको दृश्य राजसंस्था पुनर्स्थापनाको मागसँग सम्बन्धित छ त? भिडियोको वास्तविक सन्दर्भ पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। भिडियोमै एउटा गेट देख्न सकिन्छ, जसमा धरान रन 2024 लगायतका शब्दहरू नेपाली र अङ्ग्रेजी भाषामा लेखिएको पाइयो। यही आधारमा हामीले युट्युबमा धरान रन 2024 लगायतका वाक्यांश सर्च गर्यौँ। जाँचका क्रममा धरान रनबारे थुप्रै भिडियोहरू फेला परे, जसमध्ये उमा शक्ति नामक युट्युब च्यानलमा पोस्ट गरिएको भिडियो हाम्रो नजरमा पर्यो। जाँचका क्रममा फेला परेको भिडियो र राजसंस्था पुनर्स्थापनाको पक्षमा जनसागर निस्किएको भन्दै सामाजिक सञ्जालमा पोस्ट गरिएको भिडियोमा समानता देख्न सकिन्छ। फेला परेका तथ्यका आधारमा हामीले धरान रनको वेबसाइट नियाल्यौँ। वेबसाइटमा उल्लेखित विवरण अनुसार धरान रन समूह सन् 2011मा स्थापना भएको थियो। यही गैर लाभकारी संस्थाले धरान 10K run Newa charity run सञ्चालन गर्ने गर्दछ। यसको उद्देश्य कुनै राजनीतिक मागलाई सम्बोधन गर्नु होइन। यस संस्थाले कोष सङ्कलन गरी अन्य परोपकारी गतिविधिहरू गर्दै आएको छ। यी सबै तथ्यहरूका आधारमा यो प्रष्ट हुन्छ कि राजा आऊ देश बचाउ भन्दै सडकमा जनसागर निस्किएको दाबीसहित सामाजिक सञ्जालमा फैलाइएको भिडियोले भ्रामक सन्देश प्रवाह गरेको छ। दाबीसहित पोस्ट गरिएको भिडियो राजसंस्था पुनर्स्थापनासँग सम्बन्धित छैन। 2024 फेब्रुअरीमा आयोजित धरान रनसँग सम्बन्धित भिडियोलाई भ्रामक दाबीसहित सामाजिक सञ्जालमा पोस्ट गरिएको छ।